पश्चिम बङ्ग सरकार अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा संयुक्त आयोजनामा राज्य स्तरीय 210औँ भानु जयन्ती एवं पुरस्कार अलङ्करण समारोहमा आयोजक वर्गको तर्फबाट सर्वप्रथम समारोहका प्रमुख अतिथि तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूलाई समारोहको तर्फबाट समारोहमा हार्दिक अभिनन्दन साथै स्वागत जनाउँदछु। यसै क्रममा समारोहका माननीय अतिथिगण क्रमैले श्री राजेश चौहानज्यू, उपाध्यक्ष जिटिए सभा, श्री सौम्य पुरकायत आइएएस, प्रधान सचिव जिटिए, डाक्टर कृति गोयल आइएएस, जिल्ला शासक दार्जिलिङ, श्री प्रवीण प्रकाशज्यू आइपिएस, पुलिस अधीक्षक दार्जिलिङ, उपस्थित श्री अनुज थापाज्यू, कार्यकारी सभासद, सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, डाक्टर गोकुल सिन्हा, वरिष्ठ साहित्यकार अनि श्रीमती बिन्द्या सुब्बा, वरिष्ठ साहित्यकार दार्जिलिङ, अनि साथै मञ्चमा अन्य विशिष्ट अतिथिगण सबैलाई आजको यस कार्यक्रममा हार्दिक अभिनन्दन टक्राउँदै स्वागत जनाउन चाहन्छु। आज विशेष रूपले आमन्त्रित हुनुहुन्छ हामी माझ Shri Harshvardhan Shringla sir, former Foreign Secretary of India, अनि श्रीमती शान्ता छेत्री, फर्मर एमपी, उहाँ दुवैलाई पनि हार्दिक अभिनन्दन साथ आजको यस कार्यक्रममा स्वागत जनाउँदछु। साथसाथै आजको यस कार्यक्रममा उपस्थिति दिनुहुने हाम्रा जिटिएका सम्माननीय अनि अन्य सभासदगण, कार्यकारी सभासदगण, एमओडिज, एक्जिक्युटिभ डाइरेक्टर्स, अन्य इन्जिनियर्स, सुपरिन्टेन्डेन्ट इन्जिनियर्स, सूचना अनि संस्कृति विभागका मेरा सहकर्मीहरू अनि विभिन्न विभाग, विभिन्न line department, district officials, district एडमिनिस्ट्रेसनका अफिसियल्सहरू सबैलाई पनि आजको यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक अभिनन्दन टक्राउँदै स्वागत जनाउन चाहन्छु। यसरी नै आजका यस समारोहमा विभिन्न पुरस्कारले सम्मानित हुनुहुने हाम्रा विभूतिहरू, उहाँहरूलाई पनि म हार्दिक बधाई टक्राउँदै कार्यक्रममा स्वागत जनाउँछु। अनि साथसाथै अन्तमा यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण महानुभाव, साहित्य, सङ्गीत अनि कला जगतका विशिष्ट व्यक्तित्ववृन्द, विभिन्न विद्यालय अनि महाविद्यालयका छात्र छात्रा सायद अनि शिक्षक शिक्षिकावृन्द, सङ्घ संस्थाका प्रतिनिधिहरू अनि मिडियाका प्रतिनिधिवर्ग, सुरक्षाकर्मी, साथसाथै उपस्थित यहाँ आज यहाँ विशेष रूपले उपस्थित साहित्य अनि संस्कृति प्रेमी जनता जनार्दन सबैलाई आजको यस कार्यक्रममा हार्दिक अभिनन्दन टक्राउँदै स्वागत जनाउन चाहन्छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ सूचना अनि संस्कृति विभागले भाषा, साहित्य, कला अनि संस्कृति सबै प्रतिभा उत्थानको क्षेत्रमा स्थापनाकालदेखि नै उल्लेखनीय कार्य गर्दै आइरहेको हामीहरू सबैलाई नै विदितै छ। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले आधिकारिक रूपमा हाम्रा स्रष्टाहरूलाई यस्ता सम्मान अनि मान सम्मान गरी अलङ्कृत गरेर लाने प्रतिबद्धताप्रति यहाँहरू सबैको स्वस्थ सरसल्लाह, सुझाव, सहयोग अनि सहकार्य रहनेछ भनी हामी सदैव अपेक्षा गर्दछौँ। धन्यवाद।
सुधेन्द्र छिरिङ भुटिया सरले यहाँहरू सबैलाई आयोजकवर्गको तर्फबाट आज आदिकविको 210औँ जन्म जयन्ती समारोहमा चौरस्तामा आयोजन गरिएको यो संयुक्त रूपमा आयोजन गरिएको कार्यक्रममा आधिकारिक रूपमा आयोजकवर्गको तर्फबाट स्वागत जनाइदिनु भयो। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अब कार्यक्रमको अघिल्लो चरणमा यहाँहरू समक्ष लोक प्रसाद प्रकल्प पश्चिम बङ्गाल सरकारका कलाकारहरूले आदिकविद्वारा लिखित, आदिकविद्वारा रचित रामायणको केही अंश यहाँहरूलाई सुनाउनेछन्।
घर जन्म घाँस गिरवर तीर्थ कमायो, नाम केही रहोस् पछि भनी र कुवा खनायो।
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई अझ यस्तो।
राम रावणको छ तर पाप के छन्।
राग कपट छल छैन यहाँ, तब धर्म कति छ कति छ यहाँ। रिस राग कपट छल छैन यहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। चपला अबलाहरू एक सुरमा, फुल केसरीको फुलली शिरमा।
हामी पुनः एक वर्षपछि हामी भानु जयन्ती मनाउन यसरी भेला भएका छौँ। यो एउटा साहित्यिक पर्व जस्तो मात्र होइन, जातीय पर्व मात्र होइन, तर नेपाली जातिको आज संसारको जुन जुन कुनामा पनि नेपाली जाति हुनुहुन्छ, ती सम्पूर्ण नेपाली जातिको नेपाली भाषा साहित्यका प्रेमीहरूको, साधकहरूको निम्ति एउटा ठुलो दिन हो। अब कवि भानुभक्तलाई हामी भानु जयन्तीमा मात्र सीमित राख्दैनौँ। कवि भानुभक्त नेपाली जातिका तीर्थ पुरुष भइसकेका छन्, नेपाली जातिका इष्टदेव पनि भइसकेका छन्। आज यस चौरास्ताको यस भानु सरेनीमा हामी भेला भएका छौँ, तर संसारको सम्पूर्ण स्थानहरू जहाँ जहाँ नेपालीहरू बस्छन् आज त्यहाँ त्यहाँ भानु जयन्ती मनाइरहेको छ। र यसै दार्जिलिङमा मात्रै पनि 3-4 ठाउँ आज भानु जयन्ती मनाइरहेको छ। र यो दिन 13 जुलाई असार 29 गते भानुमय भएको छ, सधैँ भानुमय हुने गर्दछ। र म थोरै समयमा, मलाई धेरै समय छैन, यो कम समयमा कवि भानुभक्तबारे, हाम्रा आदि कविबारे कुनै नयाँ दृष्टिकोण, नयाँ कुरा म यहाँ राख्छु भन्ने यहाँहरूले नसम्झिदिनु होला। म पुरानै कुरा सम्झन्छु, पुरानै कुरा भइरहेको कुरालाई म यहाँ समक्ष गर्छु। कारण हामीले जति खोजले जति नयाँ कुरा गर्छु भनेर जति जति हामीले कुरालाई अरू अरूतिर लगायौँ भने कहिलेकाहीँ यो नयाँ नयाँ कुराले पुरानो अति शाश्वत कुरालाई पनि, अति मान्नुपर्ने कुराहरू पनि भत्किँदै जान्छ। भानु जे जस्तो छन्, हामीले जति बुझ्दैछौँ र जति बुझ्ने चेष्टा गर्दैछौँ त्यति पनि हाम्रो निम्ति यथेष्ट छ। कवि भानुभक्त नेपाली भाषा साहित्यका एक तीर्थ पुरुष भनेर मैले बताएँ। भाषा, जाति, संस्कृतिको कुनै सिमाना हुँदैन। संसारका प्रसिद्ध प्रसिद्ध कविहरू पनि तपाईँहरूले देख्नुभएको छ, जो केवल ती जातिका निम्ति मात्र हुँदैनन् तर विश्वका निम्ति भएर जान्छन्। कवि होमरलाई हामी सम्झन्छौँ, सेलीलाई सम्झन्छौँ, हामी विलियम सेक्सपियरलाई सम्झन्छौँ, त्यो एउटा ठाउँको होइनन् उनीहरू। कविगुरु रविन्द्रनाथलाई सम्झन्छौँ, उहाँ पनि विश्वकै कवि हुनुहुन्छ। र भानुभक्त पनि अब नेपाली जातिका निम्ति एक विश्वकवि हुनुहुन्छ। र उहाँले जे गर्नुभयो यो धेरै धेरै खोतलियो कुराहरू जति बेला भानुभक्तले, जति बेला मोतीराम भट्टले भानुभक्तको जीवन चरित्र प्रकाशित गरे, त्यसपछि यसलाई खोदल्नेहरू, यसलाई अघि बढाउनेहरू, काट्नेहरू पनि धेरै भए, धेरै धेरै भए, लेख्नेहरू पनि धेरै भए, बङ्ग्याउनेहरू धेरै भए, नपत्याउनेहरू पनि धेरै भए। तर आज प्राय 200 वर्ष बितिसकेको छ। भानुभक्त बित्नु भएको चाहिँ 150 वर्ष जस्तो बित्नु भएको छ। तर जति खोदले, जति काटिए, जति जे भए, तर सबै केलाइँदै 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 आज सङ्लो जो भानुभक्त उभिएको छ, त्यो विवादको पहिलाभन्दा पनि एउटा शाश्वत एउटा जुन भानुभक्त आदि कविको रूपमा नेपाली जातिको निम्ति विश्वकविकै रूपमा जुन उभिनु भएको छ, त्यो हाम्रो निम्ति बडो गर्वको कुरा हो, मान्नुपर्ने कुरा हो, श्रद्धाको कुरा हो। विक्रम सम्वत 1871 मा उहाँ जन्मनुभयो। 54 वर्षको उमेरसम्म मात्र उहाँ बाँच्नुभयो र 1868 मा उहाँको निधन भयो। यति धुरन्धर प्रतिभाशाली कवि हुनुहुन्थ्यो भानुभक्त कि सानो केटा हुँदा पनि कसैले बाठो भएर बोल्दाखेरि तिमी चाहिँ को हो भनेर बोल्दा त्यति बेलै उहाँले आफ्नो परिचय कवितामा दिने हुन् र कृष्ण आचार्यको कुरा, बाजेका कुरा बेसी गरे उनले र बाजेले नै उनलाई दोहोऱ्याए। उनीहरू एकदमै खानदानी प्रतिष्ठित पण्डितहरू हुनुहुन्थ्यो, ज्ञानी पण्डितहरू हुनुहुन्थ्यो, अध्ययन गर्ने पण्डितहरू हुनुहुन्थ्यो। कृष्णराज आचार्यले बेसी भारतमै बसे, काशीमा बसे, बनारसमा अध्ययनकालीन पनि उहाँ धेरै बसे। नातिलाई विद्यार्जन गर्नको निम्ति पनि भारतमै बसे, काशीमा बसे र अन्तकालमा पनि आफ्नो पत्नीलाई लिएर कृष्णराज आचार्य बनारसमै बस्नुभयो, काशीमै बस्नुभयो र पहिले उनको पत्नी त्यहाँ बिते र पछि आफू बिते र भानुभक्तले त्यहीँबाट विद्यार्जन गरे। र भानुभक्त जति बेला विद्यार्जन गर्थे, यो हाम्रो निम्ति कति आश्चर्यको कुरा हो, 14 वर्षको उमेरदेखि उहाँले अध्यात्म रामायणलाई अनुवाद कार्य सुरु गर्नुभयो। 15, 16, 17 वर्षमा त उहाँले बालकाण्ड सक्नु पनि भयो। त्यो सात काण्ड रामायण, एक एकवटा सात काण्ड रामायणहरू हाम्रो निम्ति कति ठुलो वेद, उपनिषद, गीता सरह हो। उहाँले सबै सिद्धाउनु भयो। र नेपाली साहित्यका केही उल्टो सोच्ने, उल्टो बक्ने अथवा अलिकति नकारात्मक प्रवृत्ति भएकाहरूलाई उहाँलाई अस्वीकार जस्तो पनि गरे, हाम्रो भारतमै पनि भए, दार्जिलिङ जिल्लामा पनि भए, तर विश्वका ठुला ठुला नेपाली भाषाका कवि, लेखक, समालोचकहरूले उनलाई माने। बालकृष्ण नाट्य सम्राट बालकृष्ण समले भानुभक्तको जस्तो विशिष्ट शैली अरू कसैको रहेन भन्ने उहाँले मान्नुभएको छ। आफैले पनि नाटक लेख्नुभयो भक्त भानुभक्त। कवि देवकोटा जो आँसु कवि हुनुहुन्थ्यो, कवि देवकोटाले पनि भानुभक्तलाई अत्यन्त मान्नुहुन्थ्यो र उहाँले त के भन्नुभयो भने आज हाम्रो त्यो प्रवृत्ति छ नि, हामी आफ्नै भाषालाई, आफ्नो मातृभाषालाई हामी हेला गर्छौँ। त्यो प्रवृत्ति बुझ्दै जाँदा हाम्रो नेपालीमा मात्रै होइन, अरू अरू जातिमा पनि अहिले बेसी अङ्ग्रेजी भाषाको प्रभाव भएर, पाश्चात्य साहित्यको बेसी प्रभाव भएर आफ्नो मातृभाषालाई हेला गर्नेहरू अरू अरू जातिमा पनि छन्, हाम्रा मात्रै होइन। तर हामीले बेसी नै हेला गऱ्यौँ नि त नेपाली जाति। त्यसैले कवि देवकोटाले भन्नुभयो, हामी भानुभक्तलाई पढेर शिक्षा आरम्भ गर्छौँ र भानुभक्तलाई हेला गरेर शिक्षा समाप्त गर्छौँ। उहाँहरूको निम्ति त हाम्रो जो नेपाली साहित्य सम्मेलन स्थापित गर्नुभयो, सूर्यविक्रम ज्ञवाली, धरणीधर शर्मा, पारसमणि प्रधानहरूको निम्ति त ठुलो तीर्थपुरुष नै हुनुहुन्थ्यो उहाँहरूको निम्ति। उहाँहरूले भानुभक्तलाई संरक्षण गर्ने, दार्जिलिङमा बलियोसँग उभ्याउने उहाँहरूको चेष्टा ठुलो चेष्टा रह्यो। 1924मा नेपाली साहित्य सम्मेलन स्थापित भएपछि भानुभक्तको कृतिहरूलाई, भानुभक्तको महत्त्वलाई अझै जगेडा गर्ने काम भयो। हाम्रो इन्द्रबहादुर राई सरले पनि प्रश्नोत्तरीमाथि प्राय 27, 28, 29 पन्नाको लेख लेख्नु भएको छ भानुभक्त स्मारक ग्रन्थमा। उहाँले प्रश्नोत्तरीमाथि लेख्नु भएको छ, भानुभक्त कतिसम्म जबसम्म त्याग समय दिनु, एकजना पण्डितको छोरा यो पण्डित्याइ गरेर पैसा कमाएको कमाएकै गर्न सक्थ्यो। कतिले मोतीराम भट्टलाई काट्ने कोसिस पनि गरे, भरजन्म घाँसतिर मनदी धन कमाए। त्यो साँच्चै भानुभक्तले त्यो सोच्नु भएकै रहेछ नि त, त्यसरी विश्वास गर्नुभएको रहेछ नि त। एउटा घाँसीलेसम्म पनि त्यस्तो ठुलो सोच राख्यो भने म धनी भए पनि, म पण्डित भए पनि, म ज्ञानी भए पनि के गर्न सकेँ भनेर साँच्ची नै सोच्नुहुन्थ्यो। कुनै अकाट्य दुर्वसर जस्तो कुरा रहेछ त्यो। र कति चाहिँ त्याग गर्नुभयो। 14 वर्षको उमेरदेखि नै नेपाली भाषामा संस्कृत भाषा छोडेर, पण्डित्य भाषा छोडेर नेपाली भाषामा कविताहरू गर्ने चेष्टा गर्नुभयो र 14 वर्षको उमेरदेखि बालकाण्ड रामायण लेख्न सुरु गर्नुभयो। भानुभक्त त्यति बेला व्रतबन्ध 8 वर्षमा हुन्थ्यो ब्राह्मणहरूमा। 8 वर्ष व्रतबन्ध सक्नु बित्तिकै बिहा हुन्थ्यो उहाँहरूको। उहाँको पनि व्रतबन्ध सकेपछि बिहा भयो चन्द्रकान्त देवीसँग। तर 1.5 वर्ष मात्रै बाँचिन्, कुनै बिमारीले उहाँ बित्नुभयो। र फेरि त्यसको 1.5 वर्षपछि, 2 वर्षपछि चन्द्रकला देवी, उस्तै उस्तै नाम छ, चन्द्रकला देवीसँग उहाँको बिहा भयो। उहाँसँग दुईटा छोरा, एउटा रमानाथ, त्यो सधैँभरि साहित्यमा नाम आउँछ, र अर्को छोरा बाल्यकालमै तरुणकालमै बित्नुभयो र एउटा छोरी। त्यो सबै परिवार छोडेर गएर उहाँ जुन बेला उहाँले उत्तरकाण्ड लेख्नु हुँदै थियो त्यो बेला उहाँ काठमाडौँ गएर लेख्नु भएको। त्यो कुरा इन्द्रबहादुर सरले लेख्नु भएको छ। काठमाडौँमा गएर उत्तरकाण्डको काम म सक्छु भनेर बस्नु भएको, सकिएन, लामो भयो। अनि छोरालाई चिठी लेख्नुभयो। भानुभक्तको भाषामा त म भन्न सक्दिनँ, मेरै हाम्रो बोलीको भाषामै भन्छु। म यहाँबाट छिट्टै आउनु भनेको थिएँ मैले, तर मेरो काम सकिएको छैन। यहाँको सबैजनाले पनि भन्दैछन्, इष्टमित्रले पनि, तिम्रो काम सकेरै जाऊ, यति उत्तरकाण्ड तिमीले सक्यौ भने नेपाली जातिले तिम्रो गुणगान गाउनेछ, नेपाली जातिप्रति तिम्रो ठुलो ऋण हुनेछ। तसर्थ म अहिले आउन सक्दिनँ, अझै 100-150 श्लोकहरू बाँकी छ, 100-150 श्लोकहरू बाँकी छ र त्यो सकेपछि म वैशाखसम्ममा घरमा आउने चेष्टा गर्छु भनेर रमानाथलाई उहाँले लेख्नुभयो। यो कुरा इन्द्रबहादुर राई सरले उल्लेख गर्नुभएको छ उहाँको प्रश्नोत्तरी नामक लेखमा। कति चाहिँ त्याग गर्नुभयो होला। त्यति बेला मृत्यु नजिक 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 उत्तरकाण्ड सक्दा बालकाण्ड बनारसमा बसेर लेख्नुभयो उहाँले अध्ययनकालीन। जति बेला कुमारी चोकमा थुनुवा हुनुभयो उहाँले सबै खण्डहरू प्राय प्राय जेलमा बसेर सक्नुभयो। त्यो समय पनि सरकारलाई सरापेर निक्लिने कोसिस गरेर किसिम गरेर त्यो कोसिसमा बितेन। उहाँलाई त सायद आनन्द पो भयो होला, एक्लै बसेर जेलमा त्यत्रो काण्डहरू लेख्नुभयो। अनि उत्तरकाण्ड काठमाडौँमा बसेर त्यसरी उहाँले गर्नुभयो। सात काण्ड रामायणमा 200, 300, 150, कसैमा अलि बेसी गरेर पनि प्राय 1338 श्लोकहरू छन्। उहाँले त्यतिको उमेरमा 1338 श्लोकहरूमा सात काण्ड रामायण सक्नुभयो। त्यसपछि पनि वधु शिक्षा, भक्तमाला, रामगीता उहाँले लेख्नुभयो र फुटकर कविताहरू कति हो कति। हामी आजका सचेत नारीहरूले वधु शिक्षाको धुमधाम निन्दा गर्छौँ, हामीलाई मन पर्दैन, हाँस्नु हुँदैन, नारीहरू हाँस्ने वेश्या हुँदछन् भन्दा हामीलाई कस्तो हुन्छ। धेरै पछिले वेश्यै भन्ने अर्को शब्द घुमाउने चेष्टा पनि गर्नुभयो, तर ओरिजिनली उहाँले वेश्यै लेख्नु भएको। तर त्यो त्यस समयको समयकाल, त्यस समयको समाजलाई हेरेर सम्हालिनुको निम्ति भानुभक्तले उपदेश दिएको होला, यसो नगर उसो नगर, अब्जस आउँछ भनेर। कारण त्यस समय नारीहरूको अवस्था पुरुषको पाउको धुलो समान थिए, तर उहाँले उपदेश दिएर गरेर चाहिँ त्यो वधु शिक्षा दिनुभएको हो। रामगीता उहाँको अन्तिम कृति हो। रामगीता जति बेला लेख्नुभयो उहाँ तनहुँमा आफ्नो ठाउँमै हुनुहुन्थ्यो र त्यस बेला उहाँ बिरामी हुनुहुन्थ्यो, लेख्नु सक्नु नै नसक्ने जस्तो भइसकेको। त्यसपछि छोरा रमानाथलाई छेउमा राखेर उहाँले आफूले चाहिँ भन्ने, छोराले लेखिदिने गरेर उहाँले रामगीता सक्नुभयो। त्यसरी त्याग गरेर जीवन 54 वर्षको उमेरसम्म उहाँले सबै दिएर चाहिँ उहाँले लेखेर उहाँ जानुभयो। जति बेला कवि भानुभक्त जन्म भएको थियो, नेपालीहरूको जीवनमा कति ठुलो घटना घटेको थियो, त्यो गुम घटना तपाईँहरूलाई याद छ होला। त्यो हो नालापानीको युद्ध, खलङ्गा उता देहरादुन हिमाचल प्रदेशतिरको त्यो अङ्ग्रेजहरूसँगको युद्धको त्यो जतिको ठुलो हार नेपालीहरूको जीवनको अरू कुनै छैन। त्यो दोस्रो विश्वयुद्धभन्दा पनि पहिलाको कुराहरू हो। त्योभन्दा ठुलो पराजय नेपालीको जीवनमा अरू कुनै छैन र त्योभन्दा ठुलो नेपालीले वीरता प्रदर्शन गरेको घटनाहरू पनि अरू कुनै छैन। तथापि नेपालीहरू हारे। त्यो निराशा नेपाली समाजमा कति वर्षसम्म रह्यो। निराशाको आगो, त्यो भुङ्ग्रो, त्यो दुःख कति वर्षसम्म पनि छाइरह्यो। ठिक नालापानीको युद्धको समयमा भानुभक्त जन्मेका हुन्। तर 1814 हाम्रो सम्वतमा हुन्छ, 1871 सम्वतमा हुन्छ। तर सूर्य विक्रम ज्ञवालीले यसलाई सम्वत 1814 पनि भन्नुभएको छ। तर जति हिसाब गरे पनि मलाई जहाँसम्म लाग्छ यो 1814 नै हो। त्यस बेला बाल्यकालमा कवि भानुभक्तलाई आफ्नै बजैले कहिले भक्ति थापाको कथा सुनाउँथिन् वीरताको, कहिले अमरसिंह थापाको वीरताको कथा सुनाउँथिन्, कहिले वीर बलभद्रको वीरताको कथाहरू सुनाउँथिन्। र त्यो हारको एउटा कलिलो हृदयमा एउटा प्रतिभा रहेछ नि त, अत्यन्त संवेदनशील हुनुहुँदो रहेछ भानुभक्त। त्यो हृदयमा उहाँलाई कस्तो चोट परेको थियो होला। मर्स्याङ्दीको किनारमा गएर चाहिँ भानुभक्त त्यो नदीको कलकल सुनेर बसिरहनुहुन्थ्यो, त्यो सम्झिनुहुन्थ्यो। सायद त्यस्तो निराशाबाट कवि भानुभक्तले रामायण लेखेर, सात काण्ड रामायण लेखेर नेपाली जातिलाई भक्ति धारामा बगाएर रामको रसकथा वाहिनी प्रदान गरेर फेरि नेपाली जातिलाई सामाजिक रूपमा पनि अनि मानसिक रूपमा पनि र आध्यात्मिक रूपमा पनि नेपाली जातिको उत्थान गर्नुभयो। आदिकविमा पनि धेरै हुँदा हुँदा हुँदै पनि आज आदिकविमा भानुभक्त उभिनु भएको छ। तपाईँहरू सबैले जान्नुहुन्छ भानुभक्तका समकालीन अग्रज कविहरू धेरै थिए। वीरकालीन कविहरूको कुराहरू पनि तपाईँहरू जान्नुहुन्छ। वीरकालीन कविहरूले पृथ्वीनारायण शाहको अनि अन्य वीर हाम्रा राजाहरूको वर्णन गरेको त्यो त तपाईँहरूलाई थाहा छ। त्यसपछि आयो भक्ति धारामा बग्ने भक्तिकालीन कविहरू। ती भक्तिकालीन कविहरूमा पनि केही कविहरू इन्दिरस विद्यारण्य केसीहरू कृष्णपन्थी हुनुभयो। उहाँहरूले यस्तो कवि गोपीका स्तुतिहरू लेख्नुभयो उहाँहरूले, होइन, तर यस्तो कविता लेख्नुभयो कि कृष्णको आध्यात्मिक पक्ष चाहिँ होइन, तर कृष्णको रासलीलाहरू, कृष्णको यो जुन मनोरञ्जनको रसहरू भयो होइन, कृष्णपन्थीहरूले त्यस्तो लेख्नुभयो। र अब आयो भानुभक्त रघुनाथ भट्ट, जो हुनुभयो रामपन्थी। र जति खँगाले पनि, जे गरे पनि, अगाडि आए पनि, पछाडि आए पनि, जसरी चर्चा गरे पनि, तर प्राथमिककालीन कविमा भानुभक्त नै सबैभन्दा माथि भएर उभिए र माध्यमिक कालका सबैभन्दा माथिका कवि पनि भानुभक्त भए। र त्यसपछिका यो समयमा आजसम्म अत्याधुनिक आधुनिक यस युगमा पनि नेपाली जाति भाषा प्रेमीको निम्ति भानुभक्त नै सबैभन्दा अग्ला कवि भएर उभिए। र म अहिले यति नै, अझै मेरो समय धेरै लिएँ होला मैले, म यति भनेर नै तपाईँहरूकोबाट म बिदा लिन चाहन्छु। कवि भानुभक्त नेपाली भाषा साहित्यका, नेपाली जातिका हाम्रा आदि पुरुष हुनुहुन्छ र उहाँलाई हेर्दै उहाँले जुन प्रकारको गुणवत्ताको नेपाली भाषाको रचनाहरू दिनुभयो, जुन सातकाण्ड रामायणहरू अध्यात्म रामायणको अनुवाद हुँदाहुँदै पनि उहाँले नेपाली जातिको वातावरणमा, नेपाली संस्कृतिमा पनि ढाल्ने कोसिस गरेर जो हामीलाई दिनुभयो, त्यसको तुलना अरू कतै हुन सक्दैन। भानुभक्तलाई ध्रुव तारा पनि भने, त्यसपछि धेरै आलोचकहरूले धेरै ध्रुव ताराहरू देखाउने चेष्टा गरे होला, तर आकाशमा एउटै ध्रुव तारा हुन्छन्, अरू कसैलाई ध्रुव तारा भनिन्छ भने त्यो डुप्लिकेट ध्रुव तारा हुन सक्छ। र भानुभक्तलाई कोटी कोटी नमन अर्पण गर्दै र यो मञ्चमा उपस्थित सम्पूर्ण माननीय अतिथिगणमा पनि मेरो भानु जयन्तीको अभिवादन, शुभकामना अर्पण गर्दै पुरस्कृतहरूमा मेरी प्रिय साथी मातृका गजमेर, जसले नारी साहित्यको क्षेत्रमा ठुलो योगदान दिनुभएको छ र जो यो निर्णय भयो त्यो निर्णयको सराहना गर्दै, त्यस निर्णयहरू शिरगत गर्दै र अन्य प्रतिभाहरू पनि जो जो पुरस्कृत हुनुहुन्छ उहाँहरूको सम्मान अर्पण गर्दै मेरो भनाइ यहीँ शेष गर्छु। धन्यवाद।